फेब्रुअरी इन्टेक न्युजिल्यान्ड अप्लाई गर्ने सोच्नु भएको छ भने यो भिडियो एकदमै ध्यान दिएर सुन्नुहोस्, किनभने हामीले अहिलेको न्युजिल्यान्डको भिजा डिसिजनको टाइमलाइन जम्मा 1 देखि 2 महिनामा भिजा आइरहेछ। सो फेब्रुअरीको लागि त हामीले नोभेम्बर डिसेम्बरमा अप्लाई गरे पनि भ्याइन्छ होला भनेर सोच्नु भएको छ भने अब हजुरले सोच्नुपर्ने बेला भएको छ, किनभने न्युजिल्यान्डको सबैभन्दा ठुलो इन्टेक मानिन्छ फेब्रुअरी इन्टेक र त्यसको लागि जहिले पनि न्युजिल्यान्ड इमिग्रेसनले डिमान्ड सप्लाईको बेसिसमा डिसिजन दिने भएको हुनाले एटलिस्ट 3 महिना अगाडि भिजा लज गर्नु भनेर भनिराखेको हुन्छ। र अर्को कुरा, अहिलेको करेन्ट सिचुएसनमा नेपालको धेरै जसो सरकारी अफिसहरू, सरकारी कार्यालय, मालपोत अफिस, ब्याङ्कहरूले एजुकेसन लोनदेखि लिएर हरेक कुरामा सहज भइसकेको छैन। यसको लगत्तै चाडपर्वको सिजनहरू पनि चलिराखेको छ। सो जति सक्दो छिटो हजुरहरू यदि पोखरा आसपासमा हुनुहुन्छ भने एक्सेस एजुकेसन पोखरा हाम्रो रूपाकोट कम्प्लेक्स सिद्धार्थ चोकमा छ र यदि हुनुहुन्न भने नजिकको एक्सेस एजुकेसनमा भिजिट गरेर कन्डिसनल्ली अथवा अनकन्डिसनल्ली अफर लेटर लिएर स्टार्ट गरिहाल्नु। म पिटी दिँदैछु, आइएलटिएस दिँदैछु भनेर टाइम वेस्ट नगर्नुहोस्, किनभने हजुरहरूको प्लानमै नचल्न सक्छ। अहिलेको सिचुएसन यस्तै छ। सो त्यो भएर अहिले नै हजुरले एडमिसन लिनुभयो, सबै काम अगाडि बढाउनु भयो भने हजुरको भिजाको लागि सहज हुन्छ र सबै फेब्रुअरी प्लान गरेकोहरूलाई आज अहिलेबाटै आफ्नो एप्लिकेसन स्टार्ट गर्न मैले रिक्वेस्ट गर्छु। सो न्युजिल्यान्डको अन्य अपडेटहरूको लागि हामीलाई फलो गर्नुहोला।